हामी चाहिँ
न्युयोर्क भनेको त अमेरिका क्या नानी। लभ पनि परेको छ तर पाँचुरीसँग लभ त गर्नै पऱ्यो नि हो।
अँगालो मार्नुहुन्छ के थाहा।
अनि यत्रो अब यत्रो यङ केटाको एउटा लभ परेन भने त नि कहिले पर्छ त नि।
र उहाँ जुन लेडिज बन्नुभयो, पहिला आउनुभयो केटा हुनुहुँदो रहेछ, पछि चेन्ज भएर डिफ्रेन्ट भयो। म छक्क परेँ। हुन त आफू पनि बुढी हुनु परेको छ, व्यथा यस्तै छ।
हजुर एकदम।
केटा हो म मुखले प्रुफ दिन नसकौँला, प्रुफ दिनको लागि त एउटा मेन कुरा थियो, तर पनि त्यो पनि त गर्न सकिँदैन नि होइन। म केटा हो तर पनि कतिलाई अब के कसम यो कलाकार फिल्ड छोडिदिन्छु ल, कसम यो कलाकार फिल्ड छोडिदिन्छु ल।
www.fewatimes.com.
सन्ध्याजी अनि उमेशजी, तपाईँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद, नमस्कार।
ओके, सन्चै आरामै हुनुहुन्छ?
हजुर,
एकदमै।
एकदमै आरामै, स्वास्थ्य कुशलै।
आज अलि अस्वस्थ हो कि सम्झेनी?
तपाईँ होला
के भएको छ त?
होइन, अलिअलि यो मौसम चेन्ज हो कि के हो
रुगा मर्गी टाइपको हुन्छ नि।
त्यस्तो।
ओके, शीघ्र स्वास्थ्य लाभको कामना तपाईँलाई चाहिँ।
हजुर, thank you so much.
Okay, सम्झिने सम्झिने आज भेट भइरहेको छ होइन, अझ स्पेसल यति धेरै मिडियाहरूमा चाहिँ कस्तो फिल भइरहेको छ?
एकदमै हामीलाई त एकदमै प्राउड फिल भइरहेको छ। हामीले जे जति काम गरिरहेको छौँ यसको राम्रो मूल्याङ्कन भइरहेको छ। हजुरहरूले चाहे जतिको त हामीले गर्न सकेका छैनौँ होला, तर यो माया साथले फेरि पनि धेरै हामीले एउटा कामहरू गर्ने जागर चलिरहेको छ। हामीमा कोही नभए जस्तो एक्लो हुँदा महसुस हुन्छ भने अहिले हेर्नु यत्रो मिडियाले माया गरिदिइरहनु भएको छ, त्यही भएर हामी लक्की फिल भइरहेको छ अहिलेको लागि चाहिँ।
धेरै।
त्यो
ओके, फर्स्ट अफ अल हजुरको हातमा चाहिँ जुन अवार्डको चाहिँ हजुरको प्रमाणपत्र छ, हामी त्यो विषयमा कुराकानी गरौँ थोरै है।
हजुर हजुर, यो वर्ल्ड नेपाली म्युजिक अवार्ड न्युयोर्कमा हुँदैछ है।
भन्नुहोस्।
हामी चाहिँ
न्युयोर्क भनेको त अमेरिका क्या नानी।
हजुर युएसमा हुँदैछ।
ओके
यो चाहिँ टप 10 को रिजल्ट हो होइन।
टप 10 टप देशमा।
ओके, मेनी मेनी
Thank you
Thank you
congratulation तपाईँहरू दुवैजनालाई
so much.
so much,
चाहिँ।
यो चाहिँ टप 10मा आएको हो, नपत्या कसम झुट बोलेको भए यहाँ 10 पनि हेर्नु नाम सही छ होइन?
thank you. ए यही छ अरे,
टप 10मा आएछ, टप यतिमा आयो भने त पिमेन्ट तर त हामी जाने।
ल खस्यो, किन उडाउनु भयो?
एकदमै हावा लागिरहेको छ, चिसो बढिरहेको छ काठमाडौँमा होइन।
हजुर हजुर
हजुर
हजुरहरूको थोरै गीतको पनि कुराकानी गरौँ होला, भर्खरै मात्र गीत रिलिज भयो।
हजुर, रिलिज हुँदैछ।
ओके,
हजुर, मेरो आफ्नो एडिट हुँदैछ।
काटकुट हुँदैछ, एडिट भन्छ होइन त्यसलाई।
मेरो आफ्नो एल्बम हो के हो कुरा, अर्जुन पोखरेल सरको शब्द सङ्गीतमा सुरेश लामाजीले र मैले गाएको छु। त्यसमा चाहिँ उहाँको एकदम जोरदार अभिनय अनि दुर्गेश थापा दाईको छ, अनि म आफै स्वयं छु।
धन्यवाद।
त्यसमा अब स्टोरी नभनौँ, स्टोरी अलिकति लुकाएर राखौँ, त्यो सस्पेन्स छ है।
हजुर बब्बाल छ,
अनि त्यसकारण सबैले हेरिदिनु होला, माया गरिदिनु होला। यो फिल्मी सङ हो, एकदम मजाले डान्स गर्न मिल्छ। ए यो आउँदैछ, माया गरिदिनु होला सबैले।
टिकटक बनाइदिनु होला।
टिकटक बनाइदिनु होला। ओके, तपाईँले चाहिँ काउली बुढी सो जब चाहिँ नेपाल आइडलमा गइसकेपछि हजुरले बिचमा चाहिँ ग्याप गर्नुभएको थियो होइन, फेरि हजुरले दोहोऱ्याउनु भएको छ, यो के चाहिँ सोचेर हजुरले फेरि त्यो कुरालाई रिपिट गर्नुभयो?
हजुर हजुर, होइन त्यो मेरो पेसा नै त्यही भएपछि अन्त जाने कुरो भएन।
हजुर।
अनि फेरि दर्शक श्रोताले रुचाउनु भएको पनि त्यही हो होइन। त्यसकारण मैले त्यही अनुसार अगाडि बढ्नुपर्ने हुन्छ। जे उहाँहरूलाई पच्छ मैले त्यही गर्नुपर्ने हुन्छ। अहिले चाहिँ टेलिभिजनमा लाने तयारीमा छु म। काउली बुढी सो, माया गरिदिनु होला।
ओके, डेफिनेटली सबैजनाले माया गर्नुहुन्छ।
हजुर,
रमेशजी, तपाईँको त एकदमै लभको बारेमा चाहिँ होइन, माया पिरतीका कुराहरू हामी सुन्नमा पाइरहेका थियौँ, सुन्नमा आइरहेको पनि थियो।
हजुर हजुर
सो के हो त यो कुरा क्लियर गरिदिनुहोस्।
के चाहिँ सुन्नुभयो त्यो चाहिँ भन्नु न अब।
त्यो सुनेको कुरा नभनेर होइन,
तपाईँको चाहिँ एकदमै अब कता कता माया पिरतीका कुरा होइन, तपाईँ लभमा हुनुहुन्छ अरे, अब फोटो चाहिँ सार्वजनिक भयो भन्ने कुराहरू पनि हामी एकदमै धेरै सुन्यौँ।
हजुर
सो कतिको सत्य छ त, के छ? हुन त अब अलिकति चर्चा भइ नै हाल्छ यो विषयमा, नर्मली फोटोसोटो खिच्नु स्वाभाविकै हो होइन, हजुरलाई के लाग्छ, कस्तो लाग्छ?
हजुर होइन, यसरी चर्चा हुनु पाउनु एकदमै राम्रो कुरा हो र चर्चा जति भइरहेको छ एकदम खुसी लाग्छ। अझै यस्तै चर्चा होस्, लभ मात्रै किन, लभ पनि परेको छ तर पाँचुरीसँग भनेर अझ चर्चा भइदिए राम्रो हुन्थ्यो।
हजुरको
तर फोटै सार्वजनिक गरेको त्यसरी लभ होला, तर फोटै सार्वजनिक भएको चाहिँ छैन।
होला, हजुर स्वीकार्नुहुन्छ?
हजुर
स्वीकार्नु।
उहाँले जोसँग पनि अँगालो मार्नुहुन्छ के थाहा।
लभ त गर्नै पऱ्यो नि हो। अनि यत्रो अब यत्रो यङ केटाको एउटा लभ परेन भने त नि कहिले पर्छ त नि।
ओके, थोरै मुम्बईको कमेडी क्लबको पनि कुराकानी गरौँ होला होइन, कस्तो चलिरहेको छ समग्रमा भन्नुपर्दा?
एकदम ल गर्नुहोस्। समग्रमा भन्नुपर्दा एकदमै राम्रो चलिरहेको छ। यो मैले भन्नुभन्दा पनि अब आम दर्शकले भनिदिनुहुन्छ राम्रो छ भनेर चलिरहेकै जस्तो लाग्छ होइन, एकदमै राम्रो भइरहेको जस्तो लाग्छ। र यो मुन्द्रेको कमेडी क्लबको कुरा गरिरहँदाखेरि आज जुन स्थानमा यो म छु है, पहिला फुलन्देको आमा पहिला पनि थिएँ, अहिले पनि छु, तर पनि अहिले चाहिँ जुन एउटा झन् फुलन्देको आमा आफ्नो टाइटल हुँदाहुँदै पनि मुन्द्रेको कमेडी क्लबको आर्टिस्ट होइन भन्न पाउँदा एकदम खुसी लाग्छ।
मुन्द्रेको कमेडी क्लबले थोरै अगाडि बढाएको हो, स्वीकार्नुहुन्छ यो कुरालाई?
म स्वीकार्छु नि, मुन्द्रेको कमेडी क्लब मात्र किन नि, यो इन्टरभ्यूले पनि मलाई धेरै माथि उठाउन सक्छ नि त होइन। यो पनि मेरो एउटा मैले गरिरहेको एउटा सबैसँग एउटा
हजुर एकदम।
हजुर
सहकार्य नै हो नि, यो मिडियाहरूसँग तपाईँहरूसँग एकदमै यो पनि एउटा मेरो सहकार्य हो, मेरो दुःख सुखहरू पोखाउने चौतारी हो, त्यस्तै हो नि। हजुर,
तपाईँहरू एक दुईजना चाहिँ निकै मिल्ने साथी होइन, यो घनिष्ठता यति धेरै नजिकको सम्बन्ध कहिलेबाट सुरु भयो, हामी थोरै जान्न चाहन्छौँ।
हजुर।
सर्टकटमा जवाबमा त
हजुर एकदम
यो चाहिँ
भेट भयो होइन,
सर्टकटमा जवाब दिनु होला।
सर्टकटमा दिउँ सम्झिने। यो चाहिँ मैले काउलीबुढी सो चलाउँथेँ होइन, उहाँ भर्खरै फुलन्देको आमाको प्रस्तुतिमा हुनुहुन्थ्यो, मैले चाहिँ इन्टरभ्यू लिन्थेँ।
एकदम। ल
अनि केटा मान्छे छ एउटा हिट भएको सबैले भन्ने, हेरे पनि गजबै लाग्यो, साँच्चीकै केटा हो कि केटी हो भन्ने लाग्यो। मैले बोलाएँ फोन गरेर, उहाँ होस्टेलमा बस्नुहुँदो रहेछ त्यति बेला, आउनुभयो। उहाँसँगको मेरो फर्स्ट भेट हो। उहाँको इन्टरभ्यू एकदमै धेरै, एकदमै धेरै गएको छ मेरो युट्युब च्यानलबाट। र उहाँ जुन लेडिज बन्नुभयो, पहिला आउनुभयो केटा हुनुहुँदो रहेछ, पछि चेन्ज भएर डिफ्रेन्ट भयो, म छक्क परेँ, वाउ भने है। हुन त आफू पनि बुढी हुनु परेको छ, व्यथा यस्तै छ, हाम्रो व्यथा कसलाई के थाहा भनेको दर्शक श्रोताको लागि हामी यतिसम्म बनेका छौँ होइन।
हजुर एकदम।
त्यसकारण अनि हामी जोइन भयौँ, यति धेरै मिल्यौँ। त्यो दिन फर्स्ट दिन थियो, तर सायद क्यारेक्टर पनि मिलेर होला, उहाँ तरुनी म बुढी भएँ, अनि हाम्रो मिलन भयो,
ओके, यसैमा हजुर केही थोरै जोडिदिनुहुन्छ कि?
त्यही हो, अब मान्छे चिन्नलाई धेरै टाइम लाग्दैन होइन। यसरी अब यसरी नजिक हुनको लागि पहिल्यैदेखि नै बचपनदेखि नै चिनिराख्नु पर्दैन जस्तो लाग्छ। म उहाँ मात्रै, उहाँ त हुनुहुन्छ, तर पनि धेरै साथीभाइ एक दिन भेटे पनि मेरो वर्षौँदेखिको साथी जस्तो लाग्छ, किनकि म एकदमै साथीभाइ धेरै रुचाउँछु र साथीभाइ रुचाएर मात्र पनि हुँदैन, त्यही अनुसारको व्यवहार पनि मिल्नु पर्दो रहेछ कि।
मिल्नु भयो।
अनि उहाँ आफैमा एकदमै अब राम्रो व्यावहारिक, एकदमै साथीभाइलाई सम्मान गर्ने त्यो किसिमले देखे पछाडि अनि त्यसैले गर्दाखेरि पनि हामी एकदमै हाम्रो कन्टिन्यू भयो क्या।
Thank you so much. तपाईँ झन् तपाईँ। हजुर। फेरि उहाँ कस्तो खालको मान्छे हुनुहुन्छ भने मलाई अचम्म लाग्छ, यस्तो पुरुषहरू चाहिँ सबै भइदिउन् जस्तो लाग्छ मलाई, सबैलाई रेस्पेक्ट गर्ने। उहाँको केटी साथीभन्दा अझ धेरै केटा साथीहरू हुनुहुन्छ कि, उहाँको लगभग 10-12 जनै हुन्छ है कहिलेकाहीँ त बस्ने
10-12 जना होइन, धेरैजना छन्, अनगिन्ती नै छन्।
साथी त धेरै हुनुहुन्छ, तर प्राय
म आज एकजनालाई भेटाउँछु, तर पनि मैले नसम्झी पनि त्यो मान्छेहरूले मलाई सम्झिरहन्छन्। एउटा कुरा यो साथीभाइ त हामी छँदैछौँ नेपालमा त, अब बाहिर देशमा पनि त प्रोग्राम गएपछि कतिपय आयोजकहरूसँग भेट्यो छुट्यो टाइपको हुन्छ नि, तर पनि उहाँ पनि आयोजक दाइ भाइ सबैसँग के सबैसँग एकैछिनमा क्लोज भइहाल्ने। यसको यहाँबाट चाहिँ म क्लोज हुनुको फाइदा चाहिँ के देखेँ भने म प्रोग्रामको लागि बाहिर जान्छु, त्यति बेला म के सोच्छु, ला ओ my God यार, नयाँ ठाउँमा जाँदैछु, नौलो मान्छेहरू भेट्छु, के गर्छु होला, कसो गर्छु होला भन्ने एकदमै डर लागिरहेको हुन्छ। तर त्यहाँ गइसकेपछि जब बोल्न थाल्छु, हाँस्न थाल्छु, उहाँहरूले पनि त्यही अनुसारको मलाई के व्यवहार गरिदिनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ जोसँग नि भेट्यो भने नजिक हुन राम्रो हुँदो रहेछ। अनि त्यसो भएको कारणले गर्दाखेरि मैले ला के हुन्छ होला, कसो हुन्छ होला भनेर सोचिरहेको कुरा चाहिँ ठिक्क उल्टो भइदिरहेको हुन्छ। एकदमै सोचेको भन्दा धेरै रमाइलो गरिरहेको हुन्छु जहीँ पनि जहिले पनि क्या।
ओके, तपाईँ केटा नै हो पक्कै हो?
हजुर
तपाईँ केटा नै पक्कै हो?
होइन भन्यो भने केटै हो, नजर लाउँदै हुनुहुन्छ मजाले।
होइन, तपाईँ केटा पक्कै हो नि?
केटा होइन ल, अब
कस्तो
मैले भन्न खोजेँ।
कस्तो क्वेसन हो।
ओके, तपाईँ केटा नै हो, तर एउटा केटा मान्छेलाई केटीको आवाज निकाल्न कति धेरै गाह्रो हुन्छ होइन? तर हजुरको त एकदमै यो मान्छे केटा हो कि केटी हो उहाँले भने जस्तै सबैजनालाई कन्फ्युज नै हुन्छ।
हो, उहाँ केटा हो, एकदमै केटा, हेरेर थाहा हुन्छ नि, तपाईँले त्यो Negative लिनु
हजुर त्यही त। Yes, I know.
होइन, अब एउटा कुरा है, केटा हो म मुखले प्रुफ दिन नसकौँला, प्रुफ दिनको लागि त एउटा मेन कुरा थियो, तर पनि त्यो पनि त गर्न सकिँदैन नि होइन।
पर्दैन,
एकदमै गाह्रो क्वेसन सोध्नुभयो। म केटा हो, तर पनि कतिलाई अब केटी
होइन, मैले भन्न खोजेको कुरा हजुरलाई कतिको गाह्रो हुन्छ एउटा केटा भएर केटी मान्छेको।
त्यो जो कोहीले गर्न सक्दैन होइन, त्यसकारण
हजुर
गाह्रो चिज नै सबैले माया गरिदिनुहुन्छ, गाह्रो लाग्छ नि, एकदमै गाह्रो हो नि।
तपाईँ एकचोटि अब विश्वास गर्नुहोस्, तपाईँ एकचोटि आफैले पनि त्यसमा केटा भएर हेर्नुहोस् होला, तपाईँलाई क्यापस्याप ढल्काउँदा चस्मा सस्मा लाउँदा राम्रो देखिला, तर त्यो भोइस
तपाईँ केटा भएर हेर्नुहोस् होइन।
त्यो आवाज हजुर त्यो
आवाज पनि निकाल्नु भएर ठिक छ, तर आवाज निस्किँदैमा मात्र सबै दर्शकले माया गरिदिन्छ भन्ने छैन।
छैन।
दर्शकहरूको अगाडि कुन विषयवस्तुलाई लिएर प्रस्तुति हुने र एक दिन त राम्रो प्रस्तुति भइएला, तर वर्षौँभरि कसरी प्रस्तुति हुने, कुन विषयवस्तुलाई लिएर अगाडि बढ्ने र राम्रो कसरी चाहिँ बनिन्छ भन्ने एउटा दिमागको कामले त धेरै लास्टै धेरै धेरैभन्दा धेरै दुःख छ कि।
अगाडि बढ्नु।
ओके, अहिलेको लागि चाहिँ जुन कारणले हजुर चाहिँ यहाँ हुनुहुन्छ, यो स्थानमा हुनुहुन्छ, हामी अब त्योलाई नै लिएर दसैँको शुभकामना दिन सक्छौँ होइन? त्यो हजुरको चाहिँ काउली बुढीको आवाजमा र उहाँको चाहिँ फुलन्डीको आमाको आवाजमा चाहिँ हामी दसैँको शुभकामना दिन सक्छौँ।
हजुर दिनुहोस् सम्झिनु।
होइन, म चाहिँ यस्तो अहिले किनकि फुलन्डेको आमाको आवाजमा हामीले नदिएको होइन, सम्पूर्ण दर्शक सबैलाई दिइरहेको फुलन्डेको आमाको आवाजमा पनि, तर आज उमेशको आवाजमा दिँदा कस्तो हुन्छ त?
ओके, हजुरलाई
ओके,
हो नि।
जे खुसी लाग्छ।
जति पनि धेरैजना मिडिया साथीहरू हुनुहुन्छ है, सबैलाई धेरै धेरै धन्यवाद, यति धेरै माया गरिदिइरहनु भएको छ हामीलाई। फेरि पनि भोलिको दिनमा पनि ए यिनीहरू त केही छैन, आज होला दुई चारजना दर्शकले हामीलाई हेरिरहनु भएको छ, मिडियाहरूले माया गरिदिरहनु भएको छ। हामी यही चाहन्छौँ मिडियाहरूले भोलि पनि यस्तै नै माया गरिदिरहोस्। आज जति दर्शकले माया गरिदिएर मिडियाले नि उत्तिकै माया दिनुभएको छ, भोलि पनि बरु दर्शकहरूले माया नगरिदिए पनि मिडियाहरूले फेरि पनि यस्तै माया गरिदिनु होला, अनि दर्शक सामु पुऱ्याइदिनु होला नि फेरि हाम्रो माया।
दर्शकहरू भएन भने फेरि खतम हुन्छ, त्यो चाहिँ नभन्नु के, दर्शकहरू चाहिन्छ
हजुर फेरि होइन, उहाँहरूले फेरि दर्शक सामु त पुऱ्याउनुहुन्छ नि त हामीलाई, फेरि त्यस पछाडि त सुरु भइहाल्छ नि त।
फेरि पनि।
त्यो भएको कारणले यति धेरै माया साथ सपोर्टको लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई। अनि दसैँको शुभकामना सर्टकटमै भयो है। अनि जति पनि च्यानलबाट हामीलाई हेर्दै हुनुहुन्छ सबैलाई 2076 सालको नेपालीहरूको महान चाड विजयदशमी र शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना। त्यस्तै होइन, धन्यवाद।
त्यस्तै।
ओके,
हजुर, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई बडा दसैँको एकदमै धेरै धेरै शुभकामना दिन्छु र उहाँहरू हुनुहुन्छ र हामी छौँ र विशेष त मिडिया नै हो हाम्रो लागि, त्यसकारण यहाँ धेरै क्यामेराहरू छ, सबैलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभारी छु। मेरा गीतहरूलाई माया गरिदिनु होला। बुढी मात्र नभइकन अब मैले गीतहरू तपाईँहरूमाझ पस्किन खोजिरहेको छु, यो कोसिसलाई चाहिँ सदा माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, त्यही भन्छु। Thank you.
पछिल्लो समय चाहिँ हामीले उमेशजीलाई कहीँ कतैबाट या भनौँ मिडिया साथीभाइकै थ्रुबाट हामी सुनिरहेका छौँ, अलिकति घमण्डी हुनुभयो हो, एटिट्युड देखाउनुहुन्छ भन्ने कुराहरू फैलिरहेको छ।
ओहो,
कतिको सत्यता छ यो कुरामा चाहिँ?
हो, म कसैको कुरा काट्दिनँ, तर मेरो कुरा पछाडिबाट कसैले मिडियाले होस् या जो व्यक्तिले होस् कुरा काटेको देख्दाखेरि म अझै म चाहिँ प्रगति गर्दो रहेछु है जस्तो लाग्छ।
हजुर
ल म घमण्डी हुनको लागि कसको के बिगारिदिएको छु, ल यहाँबाट सबैले खिचिरहनु भएको छ, ल कसलाई के भएर कसरी चाहिँ मेरो नाम घमण्डी जोड्यो त्यो व्यक्तिले ल्याउनु, कसम यो कलाकार फिल्ड छोडिदिन्छु। ल कसको चाहिँ के बिगारेर चाहिँ मैले कसरी चाहिँ घमण्डी भएँ होला। उनीहरूले एक दुई चार कुरा अब प्रोग्रामको विषयमा अब लेनदेनको विषयमा कुरा नमिल्ला, तर पनि म कहिले मुख छारेको छुइनँ कसैलाई पनि। अब कसैले धेर देला थोर देला, तर सहमतिमा काम गरिरहेकै छौँ। अब त्यो अलिअलि उनीहरू त्यस्तो कुरामा हामीलाई केही नभने चित्त दुखाउँछ होइन। अब त्यतिमै घमण्डी भनिदियो भने हामी बेग्लै कुरा, नत्र कसको के बिगारिदिएको छु र हामीलाई घमण्डी भन्न र कसलाई चाहिँ हामीले नराम्रो भनेका छौँ र? म त भन्छु सिधै कुरा, म घमण्डी हुने एउटै मात्र बाटो निकालिदियो भने पनि म छोडिदिन्छु कसम। किनकि मलाई कलाकार भएर मात्र होइन कि म सर्वसाधारण बाँचुन्जेल म हलो जोतेरै भए पनि एकदमै सबैसँग समान व्यवहार गरेर मर्न चाहन्छु कि, त्यति हो मेरो कुरा।
हजुर, ओके, हजुरहरू दुवैजनालाई धेरै धेरै धन्यवाद यो समयको
धेरै धेरै धन्यवाद,
thank you, thank you so
लागि र दसैँ तिहारको अग्रिम शुभकामना हजुरहरू दुवैजनालाई।
धेरै धेरै धन्यवाद, thank
much तपाईँहरू सबैजनालाई।
Thank you.
you.
www.fewatimes.com.